धार्मिक पहिचान बोकेको प्राकृतिक सम्पदा र सौन्दर्यले भरपूर पर्यटकीय विकासको प्रचुर सम्भावना रहेको गुल्मी जिल्लाको पालिका मध्ये एक हो मालिका गाउँपालिका। मालिका मन्दिरको नामबाट नामाकरण गरिएको यस पालिका जिल्लाको सदरमुकाम तमघासबाट करिब 40 किलोमिटर उत्तरतर्फको यात्रा गरेपछि पालिका कार्यालय पुग्न सकिन्छ। पालिका समृद्धिको मूल आधार कृषि एवं पूर्वाधार विकास भन्ने सोचलाई अघि सारेको यस पालिकाले कृषिको लागि करिब 1.5 करोड, पशुपन्छीका लागि 1 करोड र पर्यटन विस्तारका लागि 1.5 करोड बजेट विनियोजन गरेको छ। बजेट विनियोजन मात्र नभई पालिकाले विशेष कृषक लक्षित कार्यक्रम सञ्चालन गर्दा स्थानीय लाभान्वित भएको देख्न सकिन्छ। कृषि र पर्यटनलाई जोड दिइरहेको यस पालिकाले सम्भावनाको खोजी गर्दै प्याराग्लाइडिङको समेत परीक्षण उडान भरिरहेको छ। पशुपालन एवं कृषिमा लाग्ने कृषकलाई सहज तवरबाट अनुदान र व्यावसायिकता वृद्धि होस् भनी कोभिडको सङ्कटग्रस्त समयमा पनि पालिकाले पशुपालन र कृषिका लागि छुट्याइएको बजेटमा कुनै कमी नगरेको लेखा अधिकृत रामकुमार केसी बताउनुहुन्छ।
यो बजेटमा हाम्रो आन्तरिक स्रोतदेखि हाम्रो जुन माथिबाट केन्द्रबाट आउने त्यो बजेटिङको हिसाबले अन्य अन्य क्षेत्रमा पनि बजेट लगानी गर्नुपर्ने भएको हुनाले कृषिलाई चाहिँ बजेट गएको वर्षको अभ्यासहरू हेर्दाखेरि यहाँको जति पनि कृषिका कार्यक्रमहरू हुन्छन् यो बजेटमा हामीले चाहिँ कार्यक्रम सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले नै बनाएको हो। त्यस्तै पर्यटनको चाहिँ अझै सम्भावना थियो हाम्रो ठाउँमा, यद्यपि सम्भावना हुँदाहुँदै पनि हाम्रो स्रोतले गर्दाखेरि स्रोत चाहिँ अलिकति थोरै हो कि भन्ने चाहिँ यहाँको स्थानीयहरू स्वयं स्थानीय भएको हुनाले त्यो चाहिँ स्थानीयमा छ। त्यस्तै पशुपालनको क्षेत्रमा चाहिँ बजेट अघिल्लो आर्थिक वर्षको अभ्यासले गर्दाखेरि यो वर्ष पनि उत्तिकै रेसियोमा हामीले बजेट विनियोजन गरेछौँ। यसले पशुपालनलाई एउटा देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा अगाडि बढाउनको लागि गाउँपालिकाको यो बजेटले पुग्छ भन्ने हाम्रो एउटा बजेट बनाउने बेला बनाएको एउटा निष्कर्षले पुग्छ जस्तो लाग्छ अहिले।
पालिकामा अहिले मकै एवं आलु जोन कार्यक्रम सञ्चालन भइरहेको छ। स्थानीयले उत्पादन गर्ने फापर, कोदो लगायतका रैथाने बालीको संरक्षण गरी अन्य कृषि उपजको व्यावसायिक उत्पादन गर्ने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले माटो परीक्षणको कार्यक्रमलाई पनि तीव्रता दिएको छ। कृषि क्षेत्र समृद्ध भए मात्र पालिका समृद्ध हुन्छ भन्ने उद्देश्य लिई कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले किसानलाई सहज होस् भनी प्रत्येक वडामा कृषि एवं पशु प्राविधिकको व्यवस्था गरी किसानलाई सहजता पुर्याउने काम गर्दै आएको छ। मालिका गाउँपालिकाले फलफुलमा जोड दिँदै ओखर, कागती र नगदे बाली चियालाई पनि विशेष महत्त्वका साथ अगाडि बढाई खेती गर्न प्रोत्साहन गरेको पाइन्छ। यसका अलावा पालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गर्दा किसानलाई थप कृषि कर्ममा लाग्न हौसला मिलेको छ। कृषकलाई नगद अनुदान प्रदान गर्दा कृषि उपज र पशुपालनमा लाग्ने किसानको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको पालिकाको दाबी छ। यसका अलावा पालिकाले ब्याज अनुदान कार्यक्रम सञ्चालन गर्दा कृषि फर्म दर्ता गर्ने किसानको सङ्ख्या बढ्दो छ। एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गर्दा टनेल निर्माण गरी तरकारी उत्पादन गर्ने किसानको सङ्ख्यामा वृद्धि भएको आर्थिक विकास समितिका संयोजक श्यामलाल गिरी बताउनुहुन्छ।
एक घर एक करेसाबारी, प्रत्येक घरमा एक घरमा एउटा करेसाबारी, एक टनेल राखेर, प्लास्टिक टनेल राखेर घर घरमा करेसाबारी उत्पादन गर्ने र सके अब त्यसबाट आय स्तर पनि वृद्धि गर्ने, नभए आफ्नो घर परिवारको लागि आवश्यक पर्ने तरकारी घर उत्पादन गर्ने कार्यक्रम अन्तर्गत पनि हामी त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र धेरै घरमा अहिले आंशिक घरहरू बाहेक धेरै घरहरूमा एक घर एक करेसाबारीको अवधारणाले टनेलहरू राखिसक्नु भएको छ र अहिले तरकारीहरूका बिरुवाहरू उत्पादन गर्ने र लगाउने काम पनि गएको छ गत वर्षदेखि जो। अनि त्यसै गरी अर्को यहाँका महिला दिदीबहिनीहरूलाई धेरै क्षेत्रमा फड्को मार्नका लागि अथवा नेतृत्व क्षमताको विकास होस्, अब चाहिँ त्यस्तै गरेर आय आर्जनको कुराहरूमा होस्, सभ्यताका कुराहरूमा होस्, सबै कुरामा अगाडि जानुपर्छ भनेर हेफरको मोडेलबाट गाउँपालिकाले पैसा राखेर यो बाख्रा विकास कार्यक्रम सञ्चालन गरेको छ। र करिब करिब हामी यो मालिका गाउँपालिकाका 4वटा वडाहरूमा, मालिका गाउँपालिका वार्ड नम्बर 6 मा त पहिलेदेखि थियो, स्थानीय निकाय नहुनुभन्दा पहिल्यैबाट सञ्चालन थियो र पछि वार्ड नम्बर 7, 8, 3, 4 र 5 मा 4वटा वडाहरूमा अहिले यो बाख्रा विकास कार्यक्रम सञ्चालन छ र यहाँ करिब करिब 200 महिलाहरूको 200 समूहहरू गठन भइसकेका छन् र प्रत्येक समूहमा उहाँको मागको आधारमा एक घन्टा बोकाहरू उपलब्ध गराउने र चाहिँ उहाँहरूले माग गरे अनुसार एउटा दुईवटा कति सकिन्छ त्यसअनुसार बाख्रा पनि यहाँ गाउँपालिकाले त्यो महिला दिदीबहिनीहरूलाई उपलब्ध गराइसकेको छ।
मालिका समृद्धिको सम्भावना भनेकै कृषि एवं पशुपालन भएकोले पालिकाले किसानको भावना अनुरूप कार्यक्रम सञ्चालन गरिरहेको प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ। पहाडी भूभागले घेरिएको पालिका भएकोले पशुपन्छी पालनमा विशेष गरी बाख्रालाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत भण्डारी बताउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 30 लाख कृषि एवं पशुपालनको लागि मात्र पालिकाले छुट्याएको छ। यसका अलावा भटमास उत्पादनलाई बढाउने उद्देश्यले पालिकाले सम्पूर्ण वडामा भटमास उत्पादन होस् भनी कार्यक्रम अघि सारेको छ, जसले व्यावसायिक रूपमा लाग्ने किसानको सङ्ख्यामा वृद्धि हुनुको साथै किसानको आर्थिक जीवनस्तर समेत उकास्नेमा किसान ढुक्क छन्।
खेतीपाती छ, ओखर लगाएको छु अहिले करिब अहिले ओखरको सुरुवात गर्नको निम्ति 100 ओखरको बिरुवा लगाएको छु गाउँपालिकाको अनुदान अन्तर्गत। अब त्यसलाई व्यावसायिकरण गर्ने हो।
गाउँपालिकाले चाहिँ कृषिलाई कतिको महत्त्व दिएको छ?
गाउँपालिकाले राम्रै दिएको छ।
कृषिको कार्यक्रमहरू ल्याइराखेको छ।
हजुर
त्यसो सञ्चालन भइराखेको केही कार्यक्रम?
हजुर, सञ्चालन कागती खेती, ओखर खेती मालिका गाउँपालिकामा दुईटा चाहिँ मुख्य यो चाहिँ कृषि सम्बन्धी त्यसरी चाहिँ व्यावसायिक गर्नेलाई 10 रोपनीभन्दा बढी जग्गा भएको मान्छेलाई त्यो दिइसकेपछि उसले चाहिँ आफ्नो जग्गामा लगाउने भनेर उसले चाहिँ केही अनुदान 100 बिरुवा ओखर त्यसको 7,000 अनुदान त्यसरी वितरण गरेको।
अनि पशुपालनमा चाहिँ के गरेको छ?
पशुपालन सम्बन्धीमा अहिले 50% अनुदानको रूपमा भैँसी किन्नेको निम्ति फर्म भर्न लगाएको छ। बाख्रा फारमहरू खोल्नेलाई केही अनुदान दिएको छ।
मेरो भनाइ त के हो भने कर्मचारीले पनि 2 घन्टा 4 घन्टा कृषिमा काम गर्नुपर्छ। सम्पूर्ण मान्छेले 2 घन्टा चाहिँ 4 घन्टा कृषिमा चाहिँ मद्दत गर्यो भने सबैलाई खान पुग्छ, आत्मनिर्भर भइन्छ। यो मान्छे कस्तो भने जाहिर खानेले पनि जाहिर मात्रै खाने, पढ्नेले पढ्ने मात्रै गर्ने, कमसेकम 2-4 घन्टा कृषिमा चाहिँ समय दिनु पर्यो सबैले, आम जनताले, र बल्ल हुन्छ। कृषिमा काम गरेर दुःख छ, एउटाले दुःख गरेर चाहिँ त्यो किनेर खाएर चाहिँ उसलाई बेच्ने मान्छेलाई पर्ता आउन्न भनेर कसरी बाहिरबाट ल्याउनु पर्यो। यहाँ मिसिनले, पहाडमा मिसिनले काम गर्दैनन्, सबै हातले गर्ने हो। यस्ता किसिमका कि मिसिन दिनु पर्यो, सरकारले व्यवस्था गर्नु पर्यो। हातले काम गरेर त चाहिँ पर्ता आउन्न जति गरे पनि।
पालिकाको दीर्घकालीन सोचको उपज नै मान्नुपर्छ। मालिका अहिले पशुपन्छीको उत्पादन एवं खपतमा आत्मनिर्भर भइसकेको छ। नतिजामा आधारित अनुदान कार्यक्रमले अनुदान वितरणमा सहजता मिलेको प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारी बताउनुहुन्छ।
कृषकहरूले पनि उहाँहरूले बिचमा चाहिँ यो अनुदान मात्र खोज्ने, काम गर्न नगर्ने प्रवृत्ति, कहिलेकाहीँ प्रतिकूल मौसमको कारण, यी विविध कारणहरूले गर्दाखेरिमा लगानी अनुसारको प्रतिफल जति हुनपर्ने हो हामीले अपेक्षा गरे अनुसार नभए पनि यो चाहिँ अहिले कृषकहरू क्रमशः चाहिँ जवाफदेही र उत्तरदायी बन्दै जानुभएको छ। उहाँहरूलाई हामीले नतिजामा आधारित अनुदानतर्फ केन्द्रित गरेका छौँ। पहिला पहिला उहाँहरूलाई सिधै अनुदान दिने पद्धति थियो भने हामीले अहिले पछिल्लो समयमा चाहिँ नतिजामा आधारित अनुदान, रिजल्ट बेस्ड ग्रान्टलाई फोकस गरेर लगेका छौँ। यसले गर्दा पनि जसले चाहिँ उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कार्यक्रमले गर्दा अलिकति उत्पादनमा चाहिँ विगतको तुलनामा चाहिँ सुधार भएको हामीले देख्न सक्छौँ। यहाँको मान्छेहरूको उहाँहरूको आर्थिक अवस्था, रहनसहन, उहाँहरूको खानपान, दिनचर्या कुराहरू, उहाँको समग्र आर्थिक सूचकका क्षेत्रहरूमा एउटा परिवारको क्रमशः सुधार भएको अवस्थाबाट चाहिँ कृषि उपजमा पनि आम्दानीमा चाहिँ बढोत्तरी भएको कुरा हो भनेर भन्न सकिन्छ।
कृषिका अलावा पर्यटनलाई प्राथमिकता राखेको पालिकाले पर्यटन प्रवर्धनको लागि प्याराग्लाइडिङलाई पनि प्रवर्धन गरिरहेको छ। पालिकामा रहेको मालिका मन्दिरलाई थप प्रचार प्रसार गरी पर्यटक भित्र्याउने उद्देश्यले काम भइरहेको पालिका उपाध्यक्ष देवा अर्याल बताउनुहुन्छ। आफू महिला जनप्रतिनिधि भएकैले महिलालाई जनचेतनामूलक र महिलालाई जागरुक बनाउन हर सम्भव लागि परेको उहाँको भनाइ छ।
वर्षेनी यहाँका महिलाहरूलाई कसरी अगाडि ल्याउने, उहाँहरूलाई कसरी आत्मनिर्भर गराउने भनेर सर्वप्रथम त चेतनामूलक कार्यक्रमै गर्नुपर्छ। जबकि मान्छेमा चेतना हुँदैन, हामीले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर उहाँलाई यो गरेपछि मेरो आत्मनिर्भरको लागि हो, मैलाई हो भन्ने उहाँहरूले जब सोच्नुहुन्न, हामीले मात्रै खाऊ भनेर मात्रै हुँदैन। त्यसैले आत्मनिर्भरको लागि चेतना र आफूलाई परिवर्तन गर्न सिक्नुपर्छ भनेर मैले वर्षको एकपटक चेतनामूलक कार्यक्रम 8वटै वडमा राख्ने गरेकी छु। अहिले त यहाँका महिलाहरू धेरै अगाडि आइसक्नु भएको छ। हामी पुरुषको मात्र सहयोग गर्ने होइन, हामी आफूमा आत्मनिर्भर हुनुपर्छ भनेर मालिका गाउँपालिकाका महिलाहरू अहिले धेरै अगाडि हुनुहुन्छ।
बाख्रा विकास परियोजना, नर्सरी सम्बन्धी तालिम, मौरीको विकास र प्रवर्धन सम्बन्धी तालिम, प्राङ्गारिक मल उत्पादन सम्बन्धी तालिम सञ्चालन गर्दै आएको कृषि शाखाले थप योजनासहित अन्य कार्यक्रम समावेश गर्ने उद्देश्यले कृषि सम्बन्धी थप खाका निर्माण गर्ने काम तीव्रताका साथ अघि बढाएको छ। पालिकालाई ओखर उत्पादनको हबको रूपमा विकास गर्न अहिले पालिका र कृषि शाखाले ओखरका बिरुवा वितरण गर्ने कामलाई तीव्रता दिएको कृषि शाखा संयोजक गोपाल भट्टराई बताउनुहुन्छ।
मागमा आधारित नै छन् हाम्रा कार्यक्रमहरू। उहाँहरूका माग आउँछन् अनि माग आइसकेर उहाँहरूलाई कम्पाइल गरिसकेका कार्यक्रमहरू चाहिँ उहाँहरूमा जाने गरेका छन्। अब यसलाई हामी राम्रोसँग गर्नको लागि किसानहरू नै जागरुक हुनुपर्ने देखिन्छ फर्स्ट अफ अल। र उहाँहरूलाई हामी पहिला चाहिँ म यहाँ आउँदाखेरि चाहिँ म मात्रै एक्लै थिएँ। अहिले हाम्रो 8वटै वार्डमा ओबिओटी 4जना कृषिको 4जना पशुको हुनुहुन्छ। हामीहरू अब चाहिँ हाम्रो योजना प्रत्येक वार्डमा गएर उहाँहरूलाई ट्रेनिङबाट उहाँहरूलाई अगाडि बढाउने र ट्रेनिङ नपाइकन उहाँहरूले चाहिँ केही गर्न सक्नुहुन्न। र फर्स्ट अफ अल उहाँहरूलाई ट्रेनिङबाट यस्तो गर्दा यस्तो हुन्छ भन्ने बारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ र एकजना प्राविधिकले गर्न सक्ने अवस्था पहिला थिएन। अब हामी 8जना प्राविधिक भयौँ। अबको दिनमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई पहिलो हाम्रो प्राथमिकता उहाँहरूलाई ट्रेनिङ दिने रहन्छ।
जे होस्, अहिले पछिल्लो समय स्थानीय तहमा जुन रूपमा कृषि एवं पशुपालनको क्षेत्रमा काम भइरहेको छ, यसले नेपाल अब केही वर्षभित्र कृषि वस्तु उत्पादनमा आत्मनिर्भर हुनेमा द्विमत देखिँदैन। बस खाँचो छ त सरल र सहज बजारीकरणको।